राति चाहिँ किन पानी पर्छ भन्ने सवाल, यो पानी केले पर्छ भन्ने कुरा पनि त्यसमा हामीले अलिकति बुझ्नुपर्छ। पानी पर्नको लागि अब हावामा जलवाष्पयुक्त हावा भनेको अब अलिकति सजिलो रूपमा भन्दाखेरि ह्युमिडिटी भनौँ न, ह्युमिडिटीहरू अलिकति धेरै हुन्छ र डे टाइम टेम्परेचर जहिले पनि अब रातिमा भन्दा त दिउँसोमा धेरै तापक्रम हुन्छ भनेपछि धेरै तापक्रममा चाहिँ त्यो जुन पानी होल्ड गर्ने क्यापासिटी पनि धेरै हुन्छ। तर रात पर्दै जाँदाखेरि चाहिँ तापक्रम त अलिक गिरावट आउँछ भनेपछि दिउँसो जुन वायुमण्डलमा अटेको नै पानी पनि जुन जलवाष्पयुक्त हावा राति चाहिँ तापक्रम ड्रप हुँदाखेरि चाहिँ जुन वायुमण्डलले थेग्न सक्दैन, त्यो भएपछि चाहिँ बराबर जलवाष्पयुक्त हावा छ भने पनि रातिको टेम्परेचरले गर्दाखेरि रिलेटिभ ह्युमिडिटी चाहिँ बढ्छ, त्यसपछि चाहिँ अब राति चाहिँ पानी पर्न थाल्छ। भनेको मतलब सजिलोसँग बुझ्दाखेरि चाहिँ दिउँसोको अधिकतम तापक्रमले त्यो होल्ड भइरहेको हुन्छ पानी, तर राति टेम्परेचरमा गिरावट आउने बित्तिकै त्यो पानी चाहिँ अब खस्छ, पानी हुन्छ भनौँ न। त्यसरी चाहिँ हामीले बुझ्नु पर्छ।